Welcome back again my YouTube channel Raman भ्लगमा सम्पूर्ण किसान प्रेमी मित्रहरूमा नमस्ते। म Raman Pun Magar mini power tiller servicing गर्न गइरहेको छु गाइसहरू। आज चाहिँ हामी हेर्नेछौँ मिनी पावर टेलर सर्भिसिङ गर्ने एकदम सजिलो र सरल तरिका है गाइसहरू। र मैले चाहिँ सर्भिसिङ गर्नुभन्दा अगाडि गियर ओइल 2 लिटर गियर ओइल देख्न सक्नुहुन्छ, 2 लिटर गियर ओइल लिएको छु भने 1 लिटर इन्जिन ओइल गाइसहरू देख्न सक्नुहुन्छ, यो इन्जिन ओइल है। र इन्जिन ओइल झार्नुभन्दा अगाडि सबभन्दा पहिला राइट साइडको यो पखेटा खोल्नुपर्ने हुन्छ गाइस है। यो पखेटा मैले अलरेडी खोलिसकेको छु र निकालेर म तपाईँहरूलाई देखाउन गइरहेको छु है। यसलाई यसरी निकाल्ने अनि त्यसपछि तपाईँसँग चाहिँ 19 नम्बरको चाहिँ स्प्यानर हुनुपर्छ है गाइसहरू, 19 18 है, 18 नम्बरको चाहिँ स्प्यानर हुनुपर्छ। र यसलाई यो साइडको चाहिँ यो नट बोल्ट खोल्नुपर्छ गाइसहरू। देख्न सक्नुहुन्छ म नट बोल्ट खोलिसकेको छु र यो रहेको छ इन्जिन ओइल है गाइसहरू, यानि कि मोबिल भन्छ होइन। र फेरि यो साइडको चाहिँ यो ओइल यो चाहिँ खोल्नुपर्ने हुन्छ गाइसहरू। यो खोलेपछि एकदम चाहिँ मात्रामा यो सजिलो तरिकाले सहज तरिकाले यो इन्जिन ओइल झर्न सफल हुन्छ। र तपाईँहरूले देखिरहनु भएको छ इन्जिन ओइल झरिरहेको दृश्य। यो रहेको छ गाइस इन्जिन ओइल है त, देख्न सक्नुहुन्छ इन्जिन ओइल। र अब यसलाई चाहिँ म बन्द गर्न गइरहेको छु गाइस। अब भने गाइस म चाहिँ सोली बनाएर यहाँबाट चाहिँ उराक्न गइरहेको छु इन्जिन ओइल। यो रहेको छ इन्जिन ओइल, देख्न सक्नुहुन्छ यो चाहिँ इन्जिन ओइल रहेछ गाइस है। सोली बनाएर अब यसतिर टक्क चाहिँ राखिन्छ। ल इन्जिन ओइल हामीले राखिसकेका छौँ भने अब हामी फेरि गियर ओइल निकाल्नेछौँ। अब भने गाइस हामी गियर ओइल झार्नेछौँ। गियर ओइल झार्नुभन्दा अगाडि तपाईँसँग 14 नम्बरको चाहिँ स्प्यानर हुनुपर्छ। 14 नम्बरको स्प्यानरले तलपट्टिको यो नट बोल्ट खोल्नुपर्ने हुन्छ गाइसहरू। म चाहिँ यो 14 नम्बरको स्प्यानरले नट बोल्ट खोलिरहेको छु गाइस है। कम्प्लिट रूपमा अब यो मैले बोल्ट निकाल्न गइरहेको छु यो नट है। अब ओइल झऱ्यो गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ गियर ओइल है, यसलाई भन्छ गियर ओइल। यसको बास्ना पनि असाध्यै नराम्रो हुन्छ है। त्यसपछि अब माथिपट्टिको यो झार्नको लागि ए त्रिपट्टि बलियो रहेछ। कम्प्लिट रूपमा चाहिँ हामीले अब गियर ओइल पनि झारिसकेका छौँ। र गाइसहरू गियर ओइल झर्दैछ है गाइस, यो रहेको छ गियर ओइल।
यो डिब्बामा थोरै भए पनि मोबिल राख्न चाहिँ नभुल्नु होला है गाइस। मैले थोरै मोबिल राखेँ है। ल गाइस, कम्प्लिट रूपमा चाहिँ हाम्रो मिनी पावर टेलर सर्भिसिङ भइसकेको अवस्था छ है। हाम्रो चाहिँ सर्भिसिङ भइसकेको छ। अब म चाहिँ यसलाई स्टार्ट गर्न गइरहेको छु गाइस है। ल जीवनमा ल गाइस, कम्प्लिट रूपमा मेरो मिनी पावर टेलर मैले सर्भिसिङ गरिसकेको छु र तपाईँहरूले पनि आफ्नो मिनी पावर टेलर यसै चाहिँ आफ्नै घरमा, आफ्नै गाउँठाउँमा, आफैले नै सर्भिसिङ गर्न सक्नुहुनेछ। र केही कन्फ्युज तपाईँहरूलाई कुनै समस्या परे खण्डमा मलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुनेछ। म तपाईँहरूको समस्याको समाधान हल गरिदिन सक्नेछु है त गाइसहरू। ल।